सो टेनिस एल्बो हुन त यसको नाम दिएको छ, तर यो नाम चाहिँ धेरै उपयुक्त छैन, किनकि टेनिस एल्बो चाहिँ खालि टेनिस खेल्ने मान्छेहरूमा मात्रै देख्नुपर्ने हो, तर त्यो होइन। टेनिस एल्बो खेल्दा पनि यही एरियामा लोड पर्ने गर्छ र हाम्रो दैनिक जीवन र हाम्रो पेसागत जीवनसँग जोडिएको कुनै पनि काम जसले कि त्यही एरियालाई, त्यो मांसपेशीलाई खिचाव उत्पन्न गर्छ, त्यसले सबैले चाहिँ यो समस्या, जस्तो लामो समयसम्म टाइपिङ गर्नाले, लामो समयसम्म पेन्टिङ काम गर्नाले, कुकिङ, हाउस होल्ड, इभन किचनमा पनि महिलाहरूमा, गृहिणीहरूमा यो समस्या देख्ने गर्छ। धेरै बेर कटिङ, चपिङ गर्दाखेरि चाहिँ कुइनोमा लोड पर्ने गर्छ। त्यस्तै धेरै बेर कार्पेन्ट्री भनेको चाहिँ काठको काम गर्ने मान्छेहरूमा, गार्डनिङ भनेको गार्डन बगैँचामा काम गर्नेहरूमा, प्लम्बिङ प्लम्बरहरूमा, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउने जस्तो गिटार बाजाहरू बजाउँदा या धेरै हेभी वेट, धेरै तौल चाहिँ उठाउँदा, यी सबैले चाहिँ कुइनाको त्यो मांसपेशीमा, एक्सटेन्सर मांसपेशी भन्छौँ, कुइनालाई सिधा गर्ने जुन मांसपेशी छ त्यो मांसपेशीमा धेरै खिचाव उत्पन्न गर्छ र त्यो मांसपेशीको जुन कुइनानिर जुन जोडाइ छ, जोड्ने ठाउँ छ, त्यसमा खिचाव उत्पन्न गरेर त्यहाँ सुन्निने प्रक्रिया निम्त्याउँछ र त्यहाँ चाहिँ यो समस्या निम्तिन्छ। तर यो चाहिँ टेनिस प्लेयरमा देख्ने भएकोले यही नामबाट यो समस्या फेमस छ, तर यो चाहिँ एप्रोप्रिएट नाम चाहिँ होइन, किनकि हामीले हेरिसक्यौँ थुप्रै कारणहरूले यो समस्या निम्तिन सक्छ। यसको बेस्ट नाम के हुन सक्छ त? यदि हामीले हेऱ्यौँ भने यो हड्डीको यो भाग चाहिँ लेटरल इपिकोन्डाइल हो। सो इपिकोन्डाइलमै यहाँको मांसपेशीहरू गएर जोडिएको हुन्छ, सो यही सुन्निएको हुन्छ। सो बेटर नाम चाहिँ यसको लेटरल इपिकोन्डाइलाइटिस भन्छौँ। सो त्यही चाहिँ सुन्निएको, लेटरल भनेको छेउको बाहिरी भाग, कुइनोको बाहिरी भाग र यो चाहिँ बाहुको हड्डीको तल्लो भाग जसलाई इपिकोन्डाइल भनिन्छ। सो लेटरल इपिकोन्डाइलमै सुन्निएको भएर त्यसमै जोडिने मांसपेशीको टेन्डनमा सुन्निने प्रक्रिया भएकोले यसलाई चाहिँ लेटरल इपिकोन्डाइलाइटिस पनि भनिन्छ। तर यो टेनिस एल्बोको नामले फेमस भइसकेको कारणले अहिलेसम्म पनि या अहिले पनि हामी चाहिँ यही नामबाट यसलाई सम्बोधित गर्छौँ। सो समग्रमा हामीले के देख्यौँ, टेनिस एल्बो चाहिँ कुइनो दुखाइको सबभन्दा प्रमुख कारण हो र यो टेनिस मात्रै खेल्नाले हुँदैन, अन्य थुप्रै कारणले जसले कि कुइनोमा लोड पार्छ त्यो सबैले यो समस्या निम्तिन सक्छ।